शान्ति। Good morning. बापदादाका प्यारा प्यारा नष्ट मोह स्मृति स्वरूप बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल असार 6 गते बिहिबार, तदनुसार 20 जुन 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, चना मुठीको पछाडि लागेर आफ्नो समय बर्बाद नगर। अब बाबाको सहयोगी बनेर बाबाको नाम प्रख्यात गर। विशेष कुमारीहरूप्रति आज बाबा हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, यस ज्ञान मार्गमा तिम्रो कदम अगाडि बढिरहेको छ, त्यसको निशानी के हो? उत्तरमा बाबा भन्नुहुन्छ, शान्तिधाम र सुखधाम सदा याद रहन्छ। यादको समयमा बुद्धि कहीँ पनि भड्किँदैन, बुद्धिमा व्यर्थ विचार आउँदैन, बुद्धि एकाग्र हुन्छ, निद्रा लाग्दैन। खुसीको पारा चढिरहेको छ भने यसबाट सिद्ध हुन्छ कदम अगाडि बढिरहेको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज हामीलाई बाबाले धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, चना मुठी छोडेर बाबाबाट विश्वको बादशाही लिनको लागि पुरा पुरुषार्थ गर्नु छ। कुनै कुरामा पनि डराउनु छैन। निडर बनेर बन्धनबाट मुक्त हुनु छ। आफ्नो समय सच्चा कमाइमा सफल गर्नु छ। नम्बर 2, यस दुःखधामलाई भुलेर शिवालाई अर्थात् शान्तिधाम सुखधामलाई याद गर्नु छ। मायाका विघ्नहरूलाई जानेर त्यसबाट सावधान रहनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। गीताको पाठ पढ्ने र पढाउने नष्ट मोह स्मृति स्वरूप भव। विश्लेषणमा बाबा भन्नुहुन्छ,
गीता ज्ञानको
पहिलो पाठ हो अशरीरी आत्मा बन्नु र अन्तिम पाठ हो नष्ट मोह स्मृति स्वरूप बन्नु। पहिलो पाठ हो विधि र अन्तिम पाठ हो विधिबाट सिद्धि। त्यसैले हर समय पहिला स्वयंले यो पाठ पढ, फेरि अरूलाई पढाऊ। यस्तो श्रेष्ठ कर्म गरेर देखाऊ जसबाट तिम्रो श्रेष्ठ कर्मलाई देखेर अनेक आत्माहरूले श्रेष्ठ कर्म गरेर आफ्नो भाग्यको रेखा श्रेष्ठ बनाउन सकुन्। स्लोगन, परमात्म स्नेहमा डुबिरहेमा मेहनतबाट मुक्त हुनेछौ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म नष्ट मोह स्मृति स्वरूप आत्मा हुँ। म नष्ट मोह स्मृति स्वरूप आत्मा हुँ। ओम शान्ति।